आफ्नै विशिष्ट प्रकृतिका समस्याहरू छन् जसलाई सम्बोधन गर्नका लागि जिते पछाडि र अन्जानमा हारियो भने पनि हार्दा पनि त जनताको बीचमा त्यसलाई कार्यान्वयन गर्नको लागि अग्रसर रहने कुरा हामीले गरेकै छौँ। गत निर्वाचनमा तपाईँहरूलाई थाहा छ, म उपविजेता हुँ। उपविजेता भए पनि निरन्तर जनताको समस्यामा म जुधि नै रहेको छु, निरन्तर जनताको काममा खटि नै रहेको छु, तपाईँहरूलाई विदितै छ। त्यसरी नै जित निकालेको भए अझ सहज हुन्थ्यो, तर जित नहुँदा पनि जनताको बीचमा निरन्तर आफ्नो प्रतिबद्धतालाई कायम राख्नको लागि र जनताको काममा जुट्नको लागि हामी प्रेरित नै छौँ। यति विषय राखेर म तपाईँहरूको बीचमा झापा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड अशेष घिमिरेलाई केन्द्रीय प्रतिबद्धता र स्थानीय प्रतिबद्धता तपाईँ पत्रकार महानुभावहरूको बीचमा प्रकट गरिदिन हुन, व्यक्त गरिदिन हुन म उहाँलाई समय प्रदान गर्दै यो औपचारिक कार्यक्रम सुरु सहित आफ्नो मन्तव्य राखिदिन हुन सविनय अनुरोध गर्दछु।
पार्टीको यो क्षेत्रको चुनावी परिचालनका प्रमुख कमरेड बोधराज दाहाल असिम, उपप्रमुख कमरेडहरू, यहाँका अगुवा नेता कमरेडहरू, हामीसँग यो चुनावी परिचालनको दौरानमा हिँडिरहनुभएका कमरेडहरू र हाम्रा कुराकानीहरू सुनेर जनताका माझमा सम्प्रेषण गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। मुद्दाको पक्ष हो यो सामाजिक आर्थिक रूपान्तरणको पक्ष चाहिँ यो दुईटा कुरासँग मैले जुन दुईटा पक्ष, सामाजिक राजनीतिक पक्ष, मानवीय पक्षको कुरा गरेँ, त्यस पछाडि आर्थिक सामाजिक रूपान्तरणको पक्ष, त्यसलाई बल दिन हामीले के भनेका छौँ भने उद्यमशीलतामा लगानी बढाउँ, किसानहरूलाई लगानी बढाउँ, कृषिमा लगानी बढाउँ, सानोभन्दा सानो के हो नि, एक त माइक छैन। मैले चाहिँ यो आम मतदाताहरूलाई जाँदाखेरि चाहिँ सुरुमा जाँदाखेरि राजनीतिक दलहरूप्रति एक किसिमको निराशाको अवस्था चाहिँ मैले हेर्छु, तर त्यो निश्चित राजनीतिप्रति एकदम आशा, अर्कोप्रति निराशा होइन। यो कस्तो चिज देखिन्छ भन्दाखेरि आजको जुन डिजिटल माध्यम छ नि, यसमा जुन अल्गोरिदम चलाइएको छ नि, यसमा जुन लगानी गरिएको छ नि, मान्छेले जे हेऱ्यो त्यहीबाट विचार बनाउँदो रहेछ क्या। मैले अस्ति सुने उम्मेदवारहरूका पनि ज्ञानको स्रोत चाहिँ च्याट जिपिटी भएछ क्या, उम्मेदवारहरूको पनि। भने हाम्रो विश्वविद्यालय ज्ञानको स्रोत हुनुपर्ने, पाठ्यक्रमहरूको ज्ञानको स्रोत हुनुपर्ने, राजनीति शास्त्रीहरू छन् देश विदेशका राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका, उनीहरूले के भन्छन्, ज्ञानको स्रोत त त्यो हो नि त। नभए हामीलाई विद्यालय विश्वविद्यालय किन चाहियो? अब एउटा मोबाइल, त्यसमा च्याट जिपिटी, अब च्याट जिपिटीलाई ज्ञानको स्रोत बनाएर हिँडेको र त्यही कुरालाई चाहिँ पपुलराइज गर्न, समाजमा स्थापित गर्न खोजेको कुरा यो अर्को गैर जिम्मेवार एउटा प्रणाली भन्छ। यो आजको पुँजीवादले ल्याएको डरलाग्दो डिस्टोर्सन हो। त्यसैले त्यसको प्रभावमा परेका मतदाताहरू पनि छन्। हामीले कुराकानी गर्दै जाँदाखेरि राजनीतिमा योग्य व्यक्तित्वको खाँचो छ भन्ने कुरा अनुसार उहाँहरूले एकदम सकारात्मक जवाफ दिनुभएको छ। एउटा इन्जिनियर भएर 5-7 लाखको जागिर खाएर आफ्नो जिन्दगी मात्रै बनाउन लाग्दा हुन्थ्यो होला नि त, तर त्यसो गर्दा यसो सोचेको आफूले 5-7 लाखको जागिर खाने, निश्चित धनाढ्यको ब्याङ्क ब्यालेन्स बढ्ने, अनि आम जनता म जस्तै हिजो गरिब किसान परिवारमा जन्मेको मान्छे हुँ, सामान्य शिक्षक परिवारमा जन्मेको मान्छे हुँ, त्यस्ता शिक्षक परिवारहरू, किसान परिवारहरू चाहिँ महँगी बेरोजगारीको चपेटामा पर्ने भएकोले गर्दा त्यो सदनमा यो सामाजिक आर्थिक रूपान्तरणको कारण बुझ्ने र समाधान दिन सक्ने योग्यता भएका मान्छेहरू जानुपर्छ भन्ने बुझेर त्यो प्रतिबद्धताका साथ यो निर्वाचनमा होमिएको। मलाई लाग्छ मैले अघि नै यो कुराको जवाब दिइसकेको छु कि हाम्रो समस्या सांसद फेर्ने, मन्त्री फेर्ने, प्रधानमन्त्री फेर्ने होइन। फेर्ने नै हो भने त यो क्षेत्रमा 15 जना उम्मेदवार हुनुहुन्छ, तपाईँहरूलाई थाहै छ। 15 जना मध्ये एकजना कृषि मजदुर खान्द्रु करुवा जो हुनुहुन्थ्यो उहाँले मलाई समर्थन गर्नुभएको छ। यही हलमा तपाईँहरूले खिचेर समाचार सम्प्रेषण। बाँकी 14 जना मध्ये 13 जना नयाँ हुनुहुन्छ, एकजना पुरानो सांसद हुनुहुन्छ। अब नयाँ छान्दा ती 13 जना मध्ये छान्नु पर्यो होइन। त्यसैले कुरा नयाँ र पुरानोको मात्र होइन, को प्रधानमन्त्री हुन्छ भन्ने भन्ने होइन, कस्तो नीति लिएकोले चाहिँ हाम्रो दुःख बदलिन्छ भन्ने कुरा चाहिँ आधारभूत कुरा हो। अब खुल्ला अर्थतन्त्र नै लिन्छु म, कल कारखाना सबै बेच्छु, उद्योग धन्दामा लगानी गर्दिनँ, आजको वित्तीय ब्याङ्क खोलेर धेरै राम्रो गरिएको छ, उद्यमशीलतामा लागेको मान्छे किस्ता तिर्न नसकेर घर घडेरी लिलाम भएर भागी भागी हिँड्नुपर्ने परिस्थिति हुन्छ, अनि ब्याङ्कको नाफा चाहिँ बढेको बढेको छ, यस्तो असमानता किन भयो भनेर खोज्ने, प्रश्न गर्ने त्यस्तो नीति चाहिँ चाहिएको। त्यसैले वर्ल्ड ब्याङ्क, IMF, WTO जस्ता चाहिँ सीमित मान्छेलाई धनी बनाउने र धेरैको बर्बादीको जगमा त्यस्तो सीमित धन सम्पत्ति, असीमित धन सम्पत्ति सीमित मान्छेमा थुप्रिने प्रक्रियाको खिलाफमा जो छन् उनीहरूलाई चाहिँ मतदान गर्नुहोस्। त्यसैले कुनै एउटा मन्त्री, प्रधानमन्त्री, नेता, अघि नै भनिसकेको छु कि बोतल उही पुरानो अनि माथिको टुप्पो मात्रै चाहिँ बिर्को मात्रै नयाँ हाल्ने कुराले त्यो बोतलबाट गाई गनाइरहेको दुर्गन्धित कुरा जुन पुरानो भएपछि आउँछ नि ठस्स गनाउने, त्यो दुर्गन्ध हट्दैन भनेर भन्छु। त्यसैले को प्रधानमन्त्री बन्छ होइन, कुन नीतिले नेपालको रूपान्तरण हुन्छ। हामी त धरती फेर्ने कुरा हो, हाम्रो जिन्दगीको दुःख फेर्ने कुरा हो। मन्त्री, प्रधानमन्त्री, सांसद फेरेको फेरै छौँ त। यही क्षेत्रबाट 48देखि आजसम्म को दोहोरियो भन्नु त? सांसद कोही दोहोरियो? फेरे फेरै छौँ त, तर दुःख फेरिएन नि त। व्यक्ति फेरेर उही पुरानो गाता फेरेर भित्रका च्याप्टर चाहिँ कथा चाहिँ उही बोक्ने भइसके पछाडि त्यो नयाँ चमक धमकको गाताले अलिकति व्यापार चाहिँ होला, तर जिन्दगी चाहिँ फेरिएन।